कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी छौँ काठमाडौँ ट्राफिक महाशाखा रामशाह पथमा। यहाँका प्रमुख एसएसपी सुरेश काफ्लेसँग ट्राफिक व्यवस्थापन के छ, काठमाडौँमा गुड्ने गाडीहरू कति छन्, दैनिक कति दुर्घटना हुन्छन्, कति दुर्घटनाबाट क्षति हुन्छ, के छ अवस्था, यो विषयमा सन्दर्भमा कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई।
ल धन्यवाद। अहिले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको सम्बन्धमा करिब 1800 जति ट्राफिक प्रहरीहरू फिल्डमा खटिएर ट्राफिक व्यवस्थापन गरिरहेको अवस्था छ भने करिब दैनिक अहिले सडक विभागको तथ्याङ्क अनुसार 20.5 लाखभन्दा बढी गाडीहरू चाहिँ काठमाडौँमा गुड्छन्। त्यसमध्येमा 16.5 लाख जति दुई पाङ्ग्रे सवारी साधनहरू छन् भने अरू चाहिँ चार पाङ्ग्रे सवारी साधनहरू छन्। यसमा अहिले सरदर रूपमा काठमाडौँमा हेर्ने हो भने 50देखि 80वटा जति दैनिक दुर्घटनाहरू हुन्छन्। त्यसमा अब 4-5जनाको चाहिँ हरेक दिन मृत्यु हुन्छ भने कम्ती पनि 50जनाभन्दा बढी चाहिँ घाइते भएको अवस्था छ। अब यसलाई व्यवस्थापन गर्नको लागि हामीले अहिले प्रविधिको सहायता लिएर चोक चोकमा ट्राफिक प्रहरीहरू फिजिकल्ली खटिएर यो दुर्घटना न्यूनीकरण गर्न हामी लागिरहेका छौँ। अहिले पछिल्लो समयमा अलिकति जनचेतना पनि त्यही अनुसारले वृद्धि गरेर ट्राफिक दुर्घटनाको सङ्ख्या चाहिँ कम भएको छ। गत महिना असारको भन्दा यो साउन महिनामा चाहिँ 20%ले दुर्घटना कमी भएको छ भने मृत्युदर पनि त्यही अनुसारले घटेको छ। र हामी ट्राफिक प्रहरीको एउटै उद्देश्य के हो भने सडकमा कुनै पनि नागरिकले अनाहकमा जीवन बिताउनु नपरोस् अथवा घाइते हुनु नपरोस् अथवा सडक प्रयोग गरे बापत त्यसको मूल्य चाहिँ जीवनै गुमाएर चाहिँ चुकाउनु पर्ने अवस्था जुन छ त्यो नहोस् भनेर हामी अहोरात्र खटिरहेका छौँ। यसको लागि स्कुल, कलेज, विश्वविद्यालयदेखि लिएर सबै सरोकारवाला सडक प्रयोगकर्ताहरूसँग चाहिँ सचेतना कार्यक्रम सञ्चालन गर्ने र सडक नियमको पालना गरिदिनु हुन भनेर हामीले अनुरोध गरिरहेका छौँ र त्यही अनुसारले ट्राफिक प्रहरीहरू अहिले सडकमा खटिरहेको छ।
जस्तो ट्राफिक प्रहरीले मेची महाकाली हामी यात्रा गरिरहँदा ड्युटीमा बसेर ड्युटी गरिरहेका ट्राफिक प्रहरीले सिभिल गाडीहरू भाडाका बसमाहरूमा ऊ दसैँ आइरहेछ, पुलिसले यसो गरिरहेछ भन्ने खालको एउटा चार्ज छ। तपाईँ नेपालकै चिफ नभए पनि एक प्रकारको ट्राफिक प्रहरीको सर्वोच्च कमान्डरको नाताले, काठमाडौँ भ्यालीको इन्चार्जको नाताले, त्यो सबैभन्दा ठुलो दर्जाको सेतो टोपी लाउनेको नाताले त्यो होइन यो हो भन्नलाई के भन्न चाहनुहुन्छ?
ल एकदमै एकदम समसामयिक विषयमा प्रश्न राख्नु भएकोमा विशेष धन्यवाद। विशेष गरेर हाम्रो मेन उद्देश्य के हो भन्ने कुरामा सबै क्लियर भइदिनु हुन म आग्रह गर्दछु। हाम्रो उद्देश्य भनेको जुन अहिले नेपालभरमा सरदर 7जनाभन्दा बढी व्यक्तिहरूको जीवन जान्छ सडकमा र 100जनाभन्दा बढी चाहिँ जघन्य किसिमका दुर्घटनामा परेर अङ्गभङ्ग हुने अवस्था जुन छ त्यसलाई न्यूनीकरण गर्नु नै हाम्रो पहिलो प्राथमिकता हो र हामी त्यसमा लागिरहेका छौँ। अब विशेष गरेर यो चाडबाड आउन लागेको अथवा बर्खाको बेलामा अथवा चाहिँ हिउँदमा पनि यो हुस्सु कुहिरो लाग्ने बेलामा चाहिँ ट्राफिक प्रहरी अझ सशक्त रूपमा सडकमा आउनुपर्ने हुन्छ। किनभने सडकको अवस्था अथवा वर्षाको कारणले अथवा मान्छेहरूको फ्लो बढी भएको अवस्थामा चाहिँ झन् दुर्घटना बढी हुने भएको हुनाले ट्राफिक प्रहरीहरूले सशक्त रूपमा सडकमा आएको हो। यो कुनै चाडपर्व आएर अथवा चेक गर्ने नआएर चेक गर्ने भन्ने जुन भनाइ छ त्यो नि गलत हो। हाम्रो उद्देश्य भनेको सडकमा जुन अहिले दैनिक 7जना व्यक्तिहरूले जीवन गुमाइरहनु भएको छ त्यो जीवनलाई चाहिँ के गर्ने, मिनिमाइज गर्ने अथवा एकजना व्यक्तिको पनि सडकमा के नहोस् त जीवन नजाओस् भन्ने उद्देश्यले हामी ट्राफिक प्रहरीहरू सडकमा खटिरहेका छौँ, जसको फलस्वरूप अहिले दुर्घटनामा कमी पनि आएको छ। अब यो जुन हिसाबले यो चाडबाड आउन लाग्यो भने चाहिँ यो गलत भ्रम हो। यस्तोमा चाहिँ यो भ्रममा नपरिदिनु हुन म सबैलाई आग्रह गर्दछु।
दैनिक जसो सडकमा यात्रामा गुडिरहेका गाडीहरू को कारवाही सङ्ख्या दैनिक कति छ र जरिमाना स्वरूप राजस्व कतिदेखि कति उठाउनु?
यो चाहिँ हाम्रो तपाईँले एकदमै अहिले समसामयिक विषयमा ट्राफिक प्रहरीहरू चाहिँ यो जरिवाना उठाउने बसेको हो कि भन्ने जुन आक्षेप लाग्छ। पहिलो कुरामा के हो भने हाम्रो पहिलो उद्देश्य भनेको जरिवाना उठाउनु हुँदै होइन। हाम्रो पहिलो उद्देश्य भनेको सडकमा जो 7जना व्यक्तिहरूले अकालमा जीवन गुमाइरहनु भएको छ त्यो न्यूनीकरण गर्ने र कुनै पनि व्यक्ति घाइते नहुनुहोस् भन्ने नै हाम्रो चाहना भएको हुनाले अहिले जुन हिसाबले ट्राफिक प्रहरी सशक्त रूपमा लागेको छ त्यसको प्रभाव स्वरूप चाहिँ कारबाहीको सङ्ख्या घटेको छ। अहिले सुरु सुरुमा 2500 अहिले दैनिकमा हुन्थ्यो भने अहिले 400-500मा आएको छ। यसको मतलब के हो भने ट्राफिक प्रहरी सतर्क भएर सडकमा खटिएको छ। अर्को मानिसहरूले जसले सडक प्रयोग गर्नुहुन्छ अथवा सडक प्रयोगकर्ताहरूले पनि ट्राफिक नियमको पालना गरिदिएको कारणले यो दुर्घटना पनि कम भएको र यो नियम उल्लङ्घन गर्ने कम भएपछि हाम्रो कारवाही गर्ने सङ्ख्या पनि एकदमै कम भइहाल्छ। यो चाहिँ हामी जिरोमा पुर्याउने हाम्रो लक्ष्य भएको हुनाले अहिले चाहिँ म आउँदाखेरि 2 महिना अगाडि लगभग 2200मा कारवाही हुन्थ्यो भने आजको दिनमा हेर्नुहुन्छ भने 500-600 जनामा झरेको देखिन्छ। र यो एक दिन हामी यो शून्य कारवाही गर्ने र शून्य जरिवाना गर्ने अभियानमा छौँ। यसमा सबै आम सडक उपभोक्ताहरूले साथ दिने हो भने यो सम्भव छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
मापसेको अवस्था के छ काठमाडौँमा अहिले?
काठमाडौँमा मापसे चाहिँ अलिक बढी नै छ, दैनिक 70देखि 80वटा कारवाही चाहिँ हाम्रो मापसेमा छ भने दोस्रो चाहिँ ओभर स्पिडमा छ। यो दुईटाको कारणले नै अहिले जति जीवन गुमाइरहनु भएको छ, यसको मुख्य सडक दुर्घटनाको कारणमा एउटा मापसे र दोस्रो ओभर स्पिड छ। यसलाई घटाउने प्रयासमा हामी लागिरहेछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ अल सडक यात्राीहरूलाई?
ल, सबै जसले सवारी साधन चलाउनुहुन्छ अथवा जसले सडक प्रयोग गर्नुहुन्छ, सबै सडक प्रयोगकर्ता महानुभावहरूलाई मेरो आग्रह के हो भने सडक नियमको पालना गरिदिनुहोस्। जसको कारणले तपाईँले सडक नियम पालना नगरिदिएको कारणले अनाहकमा कुनै पनि नागरिकको सडकमा जीवन नजाओस् अथवा घाइते हुनुपर्ने अवस्था नआओस् भन्ने चाहिँ मेरो कामना छ र सबैले सडक नियमको पालना गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ।
हस्, समय र सूचनाको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
नमस्कार।